नमस्ते सबैजनालाई। आजको भिडियोमा हामी कुरा गर्छौँ tips to get good marks in board exam. हामीलाई धेरै कुरा थाहा छ बट धेरै कुरा थाहा छैन है। अब जस्तै एउटा सिम्पल एक्जाम्पल हाम्रो इन्भाइरोमेन्टबाट लिउँ, जो सबभन्दा धेरै मेहनत गर्छ, यदि घर बनाउने हो भने सबभन्दा धेरै मेहनत लेबरले गर्छ, त्योभन्दा अलिक कम मेहनत मिस्त्रीले गर्छ र अलिकति पनि मेहनत नगर्ने भनेको ठेकेदारहरू हो। तर पैसा कमाउने बेलामा सब कुरा रिभर्स हुन्छ। अनि अर्को कुरा, जतिखेर लस हुन्छ त्यो पनि सब रिभर्स हुन्छ। जस्तै लस भनेको सबभन्दा धेरै ठेकेदारलाई नै हुन्छ, किन? किनभने त्यो धेरै मेहनत गर्दैन। बुझ्ने कोसिस गरौँ, लेबरलाई कहिले पनि लस हुँदैन भने लेबरलाई धेरै फाइदा पनि हुँदैन, लेबर आफ्नो सेफ जोनमा हुन्छ। अब आजको कुरा हामी गर्छौँ study tips, tips to get good marks. यहाँ हामीले स्टडी टिप्समा गुड मार्क्स, राम्रो नम्बर कसरी ल्याउने त्यो टिप्सको बारेमा मात्रै कुरा गरिरहेको छौँ। अब यो टिप्सहरू हामीले यदि इन्ट्रान्स एक्जाममा एप्लाई गर्यौँ भने त्यो हाम्रो फेल हुन्छ। इन्ट्रान्स एक्जामको लागि यो टिप्स होइन है। फेरि हामीले गुड मार्क्स ल्याउनको लागि लगाउने टिप्सहरू म भन्दैछु। जस्तै बोर्ड एक्जाम नियर छ, हामीलाई बोर्डमा चाहिँ कसरी नम्बर ल्याउन सक्छौँ राम्रो, त्यसको कुराहरू गर्छु र कुन कुन कुरा यस्तो छ जुन कि जसले हाम्रो ड्रब्याक पनि म भनिरहेको हुन्छु र त्यसको फाइदाहरू पनि भन्छु। अब सबभन्दा पहिला अहिलेको जमानामा के छ, मैले कतै इन्टरभ्यू सुनेको थिएँ, मैले 50 करोड लगानी लगाएँ, मलाई लोन तिर्दा तिर्दा म डिप्रेसनमा छु, म के के टेन्सन भइरहेको छ, तर मेरो भाइ 10 लाख 15 लाख म्यानेज गरेर यताउता गरेर विदेश गयो, आज 7 लाख रुपियाँ महिना कमाइरहेको छ, म यता लोनमा डुबेको डुबेको छु झन् भनेर मान्छेहरूले भन्छ। सो त्यो रिजनहरूले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट सोच हुन्छ प्लस टूहरू गर्ने, त्यसपछि कुनै तरिकाबाट राम्रो कन्ट्री जाने, फरेन जाने, अनि पैसा सैसा कमाएर आएपछि कि त यहीँ राम्रो गर्ने या त सब कुरा बेटर भयो भने उतै सेटल गर्ने। अहिलेको सिचुएसन सिनारियोमा भन्दैछु। अब अहिलेको सिनारियोमा मोस्ट अफ the स्टुडेन्टलाई के छ, सर जसरी पनि मलाई बोर्डमा राम्रो मार्क्स आओस् है, फर्स्ट प्रायोरिटी, अनि त्यसपछि बाँकी अरू सोचौँला भन्ने खालको छ है। सो आजको भिडियो त्यो स्टुडेन्टहरूको लागि हो मेनली जसले एनइबी बोर्डमा कम टाइममा धेरै राम्रो गर्न सक्छ। अब यो पृथ्वीको जे पनि हेरौँ है, सबै कुरा 80-20 रुलमा काम गर्छ। ए टु जेड कुराहरू 80-20 रुलमा वर्क गर्छ। यो 80-20 रुल भनेको के हो? जस्तै यदि पुरै विश्वको सम्पत्ति हेर्ने हो भने 20% मान्छेसँग 80% सम्पत्ति हुन्छ र 80% मान्छेसँग केवल 20% मात्रै सम्पत्ति हुन्छ। देखि लिएर सबै कुरा जेमा पनि हाम्रो 80-20 रुलले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। क्रिकेट स्पोर्ट्समा हेर्ने हो भने 20% प्लेयरले 80% इन्कम गर्छ र बाँकी जुन 80% प्लेयर छ त्यसले मरिमरि 20% इन्कम गर्छ। मान्छेहरूमा पनि अरू धेरै कुराहरूमा है। र हाम्रो एक्जाममा पनि 20-80 रुलले धेरै ठुलो रोल प्ले गर्छ। अब 20-80 रुललाई चाहिँ हामीले बुझ्ने कसरी? जस्तै 20% क्वेसन्सहरू या फेरि भनौँ 20% कोर्सबाट हाम्रो 80 मार्क्सको क्वेसनहरू सोध्छ है। जस्तै एउटा कपीमा सरले 100 पेजको नोट्स लेखाउनु भएको छ भने त्यो 100 पेजबाट हामीले 20 पेज पढ्यौँ भने त्यहाँबाट 80 मार्क्स आउने भयो है। र बाँकी जुन 80 पेज छ त्यो 80 पेज पढ्यौँ भने त्यहाँबाट हामीलाई कति 20 मार्क्सको मात्रै क्वेसनहरू सोध्छ। यदि हामीले प्रोपर 20 पेज पढ्यौँ भने 80 मार्क्स हामीले पाउँछौँ है। तर यदि कम इम्पोर्टेन्ट जुन प्रोभाबिलिटी जसको छैन त्यो बेला 20% हामीले पढ्यौँ भने त्यो बेला 20 पेज हामीले सपोज 100 पेजमा 20 पेज पढ्यौँ भने हाम्रो यहाँ केवल 5 मार्क्स मात्रै आउँछ। अब 5 मार्क्स किनभने अब 80 पेजमा 20 हो भने 20 पेजमा 5 मार्क्स। अब 5 मार्क्सतिर जाने कि 80 मार्क्सतिर जाने? अभियसली 80 मार्क्सतिर जाने है। अब यहाँ के सबभन्दा ठुलो फाइदा के छ भने हामीले कम टाइममा 80 मार्क्स कभर गर्ने गरी प्रिपरेसन भयो हाम्रो 80-20 रुल अनुसार है, कम टाइममा अब 80 मार्क्स भयो। तर जुन हाम्रो 20 मार्क्सको क्वेसन बाँकी छ त्यो 20 मार्क्समा हाम्रो 0 आउँछ। तर मेरो के विचार छ भन्दाखेरि 20% कोर्सलाई छुट्याउने, त्यो 20% कोर्सलाई मजाले पढिसकेपछि यदि हामी त्यो पढिसकेपछि यदि हामीसँग पर्याप्त टाइम छ भने मात्रै हामीले के गर्ने, बाँकी 80% कोर्सलाई पनि पढ्ने। यसको सबभन्दा मेन फाइदा के हुन्छ, सर्ट टाइममा हाम्रो मार्क्स राम्रो आउँछ। त्यसपछि हामीलाई के हुन्छ, फेल हुने त कुनै चान्सै हुँदैन। अब यहाँ अर्को सबभन्दा ठुलो प्रब्लम के आइदिन्छ भन्दा सर हामीले यो 20% 80% बुझ्ने कसरी, त्यो चाहिँ हाम्रो ओल्ड is gold भनिन्छ नि, या क्वेसन सेट, प्रिभियस इयरको क्वेसन सेट, एउटै च्याप्टरको 5वटा इयरको क्वेसन सेट हामीले पल्टाएर हेऱ्यौँ भने कुनै दुईटा तिनवटा क्वेसन यस्तो हुन्छ जुन क्वेसन म्याक्सिमम टाइम रिपिट भयो, 5मा 3-3 पल्ट 4-4 पल्ट रिपिट भएकै हुन्छ, हो त्यो भनेको हाम्रो 20% क्याटेगोरीमा आइहाल्यो, ठिक छ। बाँकी क्वेसनहरू 80% क्याटेगोरीमा आयो, त्यो क्वेसनहरूलाई मार्क गर्दै राम्रोसँग ध्यान दिएर पढ्न थाल्ने। क्वेसन कहाँबाट सोध्छ? अब मान्छेहरूले भन्छ प्रिभियस इयरको क्वेसन सोध्दैन, सोध्दैन भने फेरि क्वेसन कहाँबाट सोध्छ? आखिर कोर्समा जुन छ एउटा च्याप्टरमा 20वटा क्वेसन छ भने 5वटा अलरेडी सोधिसकेको छ भने त्यो 5वटाबाट पनि सोध्छ नै, किनभने मोस्ट इम्पोर्टेन्ट त्यही हो। सब कन्सेप्टलाई कुन क्वेसनले ग्र्याब गरेको छ त्यो नै मेन सोध्ने हो नि त है। र हाम्रो 80-20 रुलवाला हामीले कन्सेप्ट बुझिसक्यौँ। अब यसको ड्रब्याक एउटा मात्रै छ, त्यो हाम्रो इन्ट्रान्सको टाइममा हामीलाई यसले धोका दिन्छ। इन्ट्रान्समा के हुन्छ भन्दाखेरि यदि तपाईँ इन्ट्रान्सको प्रिपरेसन गर्दै हुन्छ, अहिले त अब ब्याकअपको लागि हामी यो 20% लिएर जसरी पनि राम्रो मार्क्स ल्याइहालौँ है, यदि केही पढ्नु भएको छैन यताउता छ भने। तर इन्ट्रान्स जो विद्यार्थीहरूले दिन खोजिरहेको छ त्यसले पनि 20-80 रुल त अपनाउने, तर यो जुन 80% कोर्स छ त्यसलाई छोड्यो भने इन्ट्रान्समा हाम्रो धेरै कम नम्बर आउने चान्स हुन्छ। फर्स्ट यो कुरा। अब सेकेन्ड कुरा, हामीलाई पढ्ने फर्स्ट 80-20 रुल हेर्ने। अब सेकेन्ड पोइन्ट हाम्रो छ, हामीले पढ्ने ह्याबिट कसरी बनाउने। हेरौँ, पढ्ने ह्याबिट भनेको अब भन्छ नि, एउटा सपोज मैले एउटा ढुङ्गा छ, यो ढुङ्गालाई या एउटा आइरनको रड छ, यो रडलाई मैले 24 घन्टा यो रडमा के भन्छ 24 घन्टा यिनीहरूलाई दुइटैलाई मैले आगोमा राखेँ, त्यसपछि त्यसलाई निकालेर उता साइडमा राखिदिएँ भने एकछिनपछि सेलाउँछ। भनेपछि यसमा हामीले बाहिरबाट आगो दियौँ बट यसको भित्र आगो छैन, भनेपछि यो त एकछिनमा सेलाएर जान्छ। तर यदि हामीले काठमा आगो लगाइदियौँ भने यो काठलाई जहाँसुकै राखौँ काठ आफै बलेको बले गर्छ या कोइला आफै बलेको बले गर्छ, त भित्रबाट आगो, अब आगो भनेको पुरै अब म एकदम हुन्छ नि पृथ्वीनारायण शाह यो त्यो भनेर त्यस्तो टाइपको आगो भनेको होइन। मैले के काम गर्नु छ त्यो भिजुअलाइज गर्ने। भिजुअलाइजेसन भनेको धेरै ठुलो पावर हो। विराट कोहलीहरू, क्रिस्टियानो रोनाल्डोहरू भन्छ नि, भोलि मेरो म्याच छ भने म भिजुअलाइज गर्छु, आज यसरी हान्छु, यो बलरलाई यसरी पुल गर्छु, यस्तो गोल हान्छु, यो त्यो ठ्याक्कै त्यो धेरै टाइम मतलब 80-90% त्यो ट्रु पनि भइरहेको हुन्छ, आफ्नो गल्ती यदि त्यहाँ गएर छैन भने है। अब भिजुअलाइजेसन के गर्ने भन्दाखेरि मैले पढेर के गर्नु छ, 12 पास गरेर के गर्नु छ, आफ्नो मातापिताहरूको बारेमा सोच्ने, र यदि म 12मा फेल भएँ भने चाहिँ फेरि के हुन्छ, के हुन्छ, ए के हुन्छ यार, लाइफ हो, आज मर्ने भोलि मर्ने खालको विद्यार्थीहरू हुन्छ नि। एकपल्ट फेल हुनु, एक वर्ष जब तिम्रो साथीहरूले भन्छ, तिम्रो साथीहरूले जे कुरा कुरामा कुरा गर्छ, सबको साथी होला नि एउटा भए पनि, साथीहरूले भन्छ यार फरेन जाऊँ कि के जाऊँ, तिमीलाई एक वर्षसम्म यही टेन्सन हुन्छ कि अब अर्को वर्ष पास हुन्छु कि हुँदैन, किनभने अर्को वर्ष एउटा पनि फेरि ब्याक लाग्यो भने फेरि एक वर्ष कुर्नुपर्छ, रिएक्जाम दिन पाइँदैन। सो त्यही भएर सबभन्दा पहिला मैले पास भयो भने चाहिँ के हुन्छ, त्यसले डोपामिन रिलिज गर्छ, अनि म बाइचान्स फेल भयो भने के हुन्छ, त्यसले माइन्डमा अलिकति प्रेसर या फेरि भनौँ डर पैदा गर्छ, र डर हुनु भनेकै तिम्रो प्रगति स्टार्ट हुनु। तिमीलाई केही कुरासँग डर लाग्दैछ भने तिमी त्यो डरलाई एभोइड गर्न केही न केही गर्छौ। मलाई कोही चारजनाले मार्न आउँदैछ, मेरो घरमा चोर आउँछ भनेर मलाई यदि डर छ भने अनि म सब कुरा सेफ आफै राख्न थाल्छु या अर्को उपाय गरिहाल्छु। सो यो दुईटा कुरालाई मजाले हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। अब तेस्रो कुरा आयो, हामीले पढ्दाखेरि सब कुरा बिर्सिन्छौँ, त्यो पढ्दाखेरि बिर्सिने कुराहरूलाई याद चाहिँ कसरी राख्ने? त्यो भनेको सपोज मैले आज पेज नम्बर 5 पेज पढेँ है, 5 पेज पढेँ डे 1मा, ठिक छ। अब जब हाम्रो डे 2 स्टार्ट हुँदैछ त डे 2मा हामीले के गर्छौँ, 6 देखि 15 पेज सपोज पढ्यौँ है, ठिक छ। डे 2मा 6 देखि 15 पेज पढ्यौँ, गर्दै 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 डे 15मा एक्जाम्पल दिँदैछु म, 100 देखि 150 पेज पढ्छौँ भने नि यताको 5-6 दिनको बिर्सिसकेका हुन्छौँ। त्यही भएर जब हामीले डे 1 देखि डे 2 तिर जान्छौँ नि त्यतिखेर रिभिजन गरिहाल्ने। रि भनेको वन्स मोर है, वन्स मोर, अनि भिजन भनेको रि, अनि भिजन भनेको टु सी, भिजन भनेको टु सी। मतलब जब हामी डे 2मा 6 देखि 15 पेजतिर प्रवेश गर्दैछौँ त्योभन्दा अगाडि पढ्न थाल्ने होइन 5 पेज, एकपल्ट सर हेर्ने हिजो मैले के पढेको थिएँ। माइन्डमा कुनै कुरालाई हामीले बारम्बार सपोज हामीले इमेजिन गर्न सक्छौँ, म स्कुल कतै गइरहेको छु भने मैले कुनै कुरालाई ध्यान दिएर हेरिरहेको हुँदिनँ, मेरो त फोकस छ स्कुलमा, तर एउटै बाटो एक वर्षसम्म गयौँ भने एउटा एउटा घर हामीलाई याद भइहाल्छ, यसपछि यो छ, यो छ, यो छ। किन हाम्रो भिजनले अरे 0.01 सेकेन्डको लागि भए पनि हेरौँ, तर रेगुलर हेरेको हेरेको छ भने त्यो याद भइहाल्छ। त्यसरी नै हामीले जब 1 देखि 2, अब अर्को दिन जब अर्कोतिर जान्छु भने 1 मिनट पनि लाग्दैन यिनीहरूलाई हेर्न, मजाले हेर्ने। अब कुनै गाह्रो छ भने ल 2 मिनट लाग्यो, केही हुँदैन, ठिक छ। गर्दै गर्दै हामीले जब डे 15 सम्म गर्छौँ त माथिको सबै कुरा हाम्रो ताजा भइरहेको हुन्छ। त थर्ड पोइन्ट यो हो कि हामीले कुनै कुरालाई मेमोरीमा कसरी बसाउने। यो होइन कि अब म यहाँ आएको छु मोटिभेसनल भिडियो बनाउन, तार यसरी गर या फेरि यो यस्तो गर, यो एक्युप्रेसर पोइन्ट थिच, तिम्रो मेमोरी बुस्ट हुन्छ, केही पनि हुनेवाला छैन। जे छ त्यो फ्याक्ट हो है। जे छ बुस्ट हुँदैन भनेपछि हुँदैन। मैले टिप्स मात्रै दिने हो सो that हिजो जस्तो थियो त्योभन्दा आज बेटर होस् र आज जस्तो छ त्योभन्दा भोलि बेटर होस्। जुन कुरा याद हुँदैन त्यसलाई सबभन्दा राम्रो हो राइटिङ गर्नु, या फेरि यस्तो टाइपले कोही अगाडि मेरो छ बसेको, अब बिल्ला लाग्छ नि त, साथीलाई बोलाएर पढाउँछु, आएन भने त बिल्ला लाग्छ, कि त कसैलाई पढाउनु साथीहरूलाई, कि त अगाडि बसेको छु म कसैलाई पढाइरहेको छु, हेर यो यस्तो यस्तो हुन्छ, पढाएको जस्तो गरेर अनि लेख्ने, जुन धेरै नै इम्पोर्टेन्ट छ, जुन यादै भइरहेको छैन, त्यसरी गर्दा पनि हाम्रो के हुन्छ, याद हुँदै जान्छ। अर्को छ हामीले टाइम टेबल सेट गर्ने। अब सबजनाले भन्छ टाइम टेबल सर मेरो सेटै हुन सक्दैन। टाइम टेबल सेट गर्ने भनेको कि त तिमीहरूले अनलाइन क्लासहरू केही त जोइन यस्तो गर्नुपर्छ जसले एउटा स्पेसिफिक टाइममा तिमीलाई प्रेसर दिन्छ, यो 3 घन्टा 4 घन्टा पढ, हो त्यो टाइमले तिम्रो सबै यताको सेड्युल मिलाइदिन्छ। एउटा कुनै फिक्स काम हुनु पर्यो क्या 2-3 घन्टाको। या फेरि यस्तो गर्नु, 6 देखि 9 मलाई पढ्नु नै छ जसरी भए पनि। सपोज 6 देखि 9 3 घन्टा, तिमी 6 बजे पढ्नको लागि 5:30 बजे उठ्छौ बिहान है, 6 देखि 9 यदि पढ्यो भने अब त्यस अनुसार नै हाम्रो के हुन्छ डेको सेड्युल। अब हे पढिहाल्छु नि, 5 घन्टा म पढ्छु, कहिले पढ्छु थाहा छैन, सुतेको सुतेछ, मोबाइल चलाएको चलाएको, त्यस्तो कुराहरू। अनि अर्को कुरा सोसल मिडियाहरूलाई एभोइड गर्नुभन्दा पनि आफ्नो टार्गेटलाई सेट। सोसल मिडिया कहिले पनि एभोइड हुन सक्दैन अहिलेको जमाना होइन। अब जति जे गरे पनि 2 दिन एभोइड गऱ्यो भने तेस्रो दिन फेरि यति धेरै रिल्सहरू हेर्न थाल्छौँ, 5 दिनको बदला एकै दिन हेरिहाल्छौँ हामी। त्यही भएर के गर्ने भन्दाखेरि टाइम टेबल सबभन्दा पहिला सेट गर्ने, कुनै एउटा फिक्स टाइम गर्ने क्या, यो 3 घन्टा मलाई पढ्नु नै छ, चाहे जेसुकै पढौँ यो 3 घन्टा पढ्नु छ, बाँकी टाइमहरू आफै सेड्युल भइहाल्छ। अनि धेरैजनाको हुन्छ सर कति घन्टा पढ्दा राम्रो, केही त्यस्तो छैन फिक्स, स्टुडेन्टमा डिपेन्ड हुन्छ। म स्कुल कलेजमा हुँदाखेरि 2-3 घन्टा पढ्थेँ, इनफ हुन्थ्यो, तर सधैँ पढ्थेँ म। एक्जामको टाइममा झन् पढ्दिनथेँ त्यस्तो, किनभने एक्जामको टाइममा अरूजना 10 घन्टा पढ्थ्यो, मेरो 2-3 घन्टा हुन्थ्यो। त सबलाई लाग्थ्यो यो पढ्दैन त्यो पनि राम्रो, त्यस्तो केही पनि हुँदैन, सधैँ हुन्छ। तर सबको आफ्नो आफ्नो, कोही कोही एक्जामभन्दा 3, 4, 5 या 10 दिन पढेर पनि मभन्दा धेरै मार्क्स ल्याइहाल्थ्यो, म वर्षभरि पढ्दैछु, त्यो इन्डिभिजुअलमा डिपेन्ड हुन्छ। यो चाहिँ हाम्रो टाइम टेबल भयो। अर्को के छ भन्दाखेरि हामीले डिस्ट्र्याक्सनलाई हटाउने होइन, डिस्ट्र्याक्सन जे छ रहन दियो एकछिनको लागि, हामीले पढाइलाई चाहिँ बढाउने हो। कोही मान्छे जतिसुकै ठुलो डिस्ट्र्याक्टेड होस्, 24 घन्टा डिस्ट्र्याक्सन, 8 घन्टा सुतेपछि 16 घन्टा भयो भने 5-6 घन्टा केही गर्छ होला, मोबाइल सोबाइल चलाउँछ यताउता, ल 10 घन्टा चलाउँछ, 6 घन्टा छ नि हो। तिमीले आफ्नो पढ्ने टाइम 6 देखि 7 गर, 7 देखि 8 our पढ्ने टाइमलाई बढाऊ, बाँकी सबै कुरा सर्ट आउट भइहाल्छ। ओके बेस्ट। अब यति नै हो टिप्सहरू, मेन टिप्सहरू मैले भनिदिएँ। सबभन्दा फर्स्ट चाहिँ 80-20 रुल। ओके, आजको भिडियो हाम्रो यही सकिन्छ। एनइबी बोर्डमा हामीले कसरी नम्बर राम्रो ल्याउन सक्छौँ त्यो तपाईँहरूले राम्रोसँग हेरेर यहाँबाट कम्प्लिट गर्न सक्नुहुन्छ। फेरि हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि धेरै धेरै धन्यवाद।